नमस्कार। जनता टेलिभिजनको शनिबार विशेष कार्यक्रम लोकमाला लोकदोहोरीमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको श्रृङ्खला अलिकति विशेष श्रृङ्खला रहेको छ। 40औं राष्ट्रिय शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा आयोजित लोकदोहोरी कार्यक्रममा हामी छौँ। र आजको हाम्रो विशेष श्रृङ्खलाको आयोजक हुनुहुन्छ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सानोठिमी, भक्तपुर रहेको छ।
हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीको रूपान्तरणको नारासहित 40औं राष्ट्रिय शिक्षा दिवस र 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस, विशेष गरी बहुभाषिकता र साक्षरता र बहुभाषिकता नारासहित हामी मनाउन गइरहेका छौँ। र विशेष गरी नेपाललाई 2 वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने प्रयोजनको लागि साक्षर नेपाल समृद्धिको आधारसहित हामी 51वटा जिल्लालाई साक्षर घोषणा गरिसकेका छौँ भने बाँकी जिल्लाहरूलाई पनि 2 वर्षभित्र हामी साक्षर घोषणा गर्ने प्रण गरिरहेका छौँ। यसै सन्दर्भमा साक्षरता सम्बन्धी सन्देश गाउँ गाउँमा, देश र देशभन्दा बाहिर बस्ने सम्पूर्ण नेपाली जनताहरूमा पुगाउने उद्देश्यले हामीले जनता टेलिभिजनसँग सहकार्य गरेर विशेष गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्र र जनता टेलिभिजनको संयुक्त प्रस्तुति यो लोकमाला मार्फत हामी यो लोकगीत र दोहोरी गीत प्रतियोगिता, साक्षरतामूलक दोहोरी गीत प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। र यसको मूलत उद्देश्य के हो भन्दाखेरि सबै आम जनताहरूलाई साक्षर बनाउने र 2 वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने हाम्रो मुख्य यसको उद्देश्य रहेको छ। यसै सन्दर्भमा यो अन्तर्राष्ट्रिय साक्षरता दिवस र राष्ट्रिय शिक्षा दिवसको अवसरमा हामी यो कार्यक्रम चाहिँ यहाँहरू मार्फत सुम्पिन गइरहेका छौँ। आशा छ यस कार्यक्रम मार्फत यहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ निहाल्नुहुनेछ सम्पूर्ण चाहिँ श्रोता र दर्शक वर्गले र समग्र आफ्ना वरिपरि भएका निरक्षर व्यक्तिहरूलाई साक्षर बनाउने, विद्यालयभन्दा बाहिर रहेका बालबालिकालाई विद्यालयमा ल्याउने र सार्वजनिक शिक्षा प्रणालीको चाहिँ सबलीकरणमा चाहिँ यहाँहरू सबै चाहिँ लाग्नुहुनेछ भन्ने मैले यो कार्यक्रम मार्फत अपेक्षा गरेको छु।
सुखी र समृद्ध नेपाल साक्षरता र शिक्षाबाट सम्भव छ। त्यसैले हामी साक्षरता र शिक्षाको माध्यमबाट देशलाई चाहिने एउटा रूपान्तरणको अभियानमा अगाडि बढाउने र हाम्रो विविधतायुक्त मुलुक जहाँ धेरै भाषा संस्कृतिहरू छन् ती भाषा संस्कृतिहरूको संरक्षण गरेर साक्षरताका माध्यमले देशलाई एउटा अग्र पङ्क्तिमा उभ्याउने अभियान स्वरूप यस वर्षको 40औं राष्ट्रिय शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको उपलक्ष्यमा हामीले लोकदोहोरी कार्यक्रमका माध्यमले हाम्रो गाउँ गाउँ र बस्ती बस्तीमा एउटा साक्षरताको सन्देश र हाम्रा प्रणहरू चाहिँ पस्किने जमर्को गरेका छौँ। र यस कार्यक्रम मार्फत हाम्रो जुन निरक्षरतामा जकडिराखेको समाजलाई साक्षरतातर्फ डोर्याउनेछ भन्ने विश्वासका साथ यो कार्यक्रमले यो शिक्षा र साक्षरताको अभियानमा सहयोग पुग्नेछ र यसबाट सबैले एउटा जुन हाम्रो अभियान छ साक्षर नेपालको अभियानमा सबैको सहयोग प्राप्त हुनेछ भन्ने विश्वास लिएका छौँ।
विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा आज हामीले विशेष श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा छौँ। हामीसँग हुनुहुन्छ विशिष्ट व्यक्तित्वहरू महानिर्देशक बाबुराम पौडेलज्यू, उपमहानिर्देशक चुडामणि पौडेलज्यू, निर्देशक सुरेश कुमार जोशीज्यू, निर्देशक गेहनाथ गौतमज्यूको उपस्थितिमा उहाँहरूको सम्पूर्ण कर्मचारी टिम पनि उपस्थित हुनुहुन्छ। अबलाई भने हामी ढिला नगरिकन आजको विशेष श्रृङ्खलातर्फ लाग्न चाहन्छौँ। प्रस्तुतितर्फ नै यहाँहरूलाई लिएर जाँदैछौँ।
नमस्ते, म भीम बरदेवा गोर्खाबाट।
नमस्ते, म दीपक विश्वकर्मा अर्घाखाँचीबाट।
नमस्कार, म ईश्वरी प्रसाद भूषाल सुस्ता पूर्व नवलपरासीबाट।
नमस्कार, म कृष्ण भट्ट गोर्खाबाट।
नमस्कार, म चन्द्र लामा काभ्रेबाट।
नमस्कार, म कमल कुमार विक बागलुङबाट।
नमस्ते, म चुमान काउछा मगर गुल्मीबाट।
नमस्कार, म रबिन परियार कपिलवस्तुबाट।
नमस्कार, म बालचन्द्र बराल बागलुङबाट।
नमस्कार, म साया पाण्डे गुल्मीबाट।
नमस्कार, म वन्दना पाण्डे गुल्मीबाट।
नमस्कार, म शर्मिला विशी बागलुङबाट।
बिहानै किन हो फुरुक्क भान्साको काम सकन खुरुक्क साँचेर, हे साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। फकी छौ फुरुक्क भान्साको काम सकन खुरुक्क साँचेर, हे साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हिजो भर्ना भएर आएकी छु म त स्कुल जानलाई लाकी छु। साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। भएर आएकी छु म त स्कुल जानलाई लाकी छु। साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे के नै गर्न सक्छौ र पढेको यो उमेरमा के को भूत चढेको साक्षर, हे साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। को छ र पढेको यो उमेरमा किन भूत चढेको साक्षर, हे साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हाड घोटेर सम्हाले घर पढ्न लेख्न उमेरले छेक्छ र साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। सम्हाले घर पढ्न लेख्न उमेरले छेक्छ र साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे दाइले पनि जागिर त खाएकै थियो, आमाले नि पढिनन् भएकै थियो साक्षर, हे साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। जागिर त खाएकै थियो आमाले नि पढिनन् भएकै थियो साक्षर, हे साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे अब केहीले छेक्दैन मलाई नपढेरै भाका हौ सोह्र भाइ। साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। छेक्दैन मलाई नपढेरै भाका हौ सोह्र भाइ। साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे जसरी नि मेरै भर पर्छेउ हेरौँला नि पढेर के गर्छेउ साक्षर, हे साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है कापी कलम आफैले बोक्ने रे, हेर त कान्छा हाकिमले चाहिँ अब सिक्ने चर ठोक्ने रे। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, आफैले बोक्ने रे हाकिमले झैँ, सिक्ने चर ठोक्ने रे। साक्षर ए साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, हाय हाय पढ्नलाई पठाऊ है आफै जानेर।
हे चाँडै सक्छु घरको काम धन्दा नि, हुन्न नारी कम्ती कोही भन्दा नि। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, घरको काम धन्दा नि हुन्न नारी कम्ती कोही भन्दा नि। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे नजाऊ भन्दा टेढ बतास लाउँदिनौ, भर्ना सर्ना हुने पैसो एक रुपियाँ पाउँदिनौ। साक्षर ए साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, टेढ बतास लाउँदिनौ भर्ना सर्ना एक रुपियाँ पाउँदैनौ। साक्षर ए साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे पैसा लाउन निशुल्कै आएको छ, सरकारले नै पढाउने भएको छ। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, आएको छ सरकारले नै पढाउने भएको छ। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे भन बरु स्कुलको नाम क्या हो, गजब रहेछ म पनि जाम क्या हो। साक्षर ए साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, स्कुलको नाम क्या हो गजब रहेछ, म पनि जाम क्या हो। साक्षर ए साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे पढाइ ठुलो हो भन्ने माने भा, सिकाइ केन्द्र जाम्हिन जाने भा। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, हो भन्ने माने भा सिकाइ केन्द्र जाम्हिन जाने भा। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे पढाइ भन्दा खुसी भो मन, आमालाई नि आज नै जाम भन। साक्षर ए साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, खुसी भो हर्के साइलो र हर्के सर म्याडमले सोद्धा चाहिँ नतर्के। साक्षर ए साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। साइलो र हर्के सर म्याडमले सोद्धा चाहिँ नतर्के। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे हर्केले नि पढ्ने मन लागेको छ हाम्रो गाउँमा, सप्पर जार भएको छ। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। पढ्न मन लागेको छ हाम्रो गाउँमा, सप्पर भएको छ। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे सबै शिक्षित बन्नलाई पाइयो हैन बुढी, यहाँ भन्दा के चाहियो? साक्षर ए साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। पढ्नलाई पाइयो हैन बुढी, यहाँ भन्दा के चाहियो? साक्षर ए साक्षर बनाऊ है आफै जानेर,
पढ्नलाई पठाऊ आफ्नै ठानेर।
हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे साक्षर शिक्षा गाउँ गाउँमा आयो, बल्ल यिनको घैँटामा घाम लायो। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। गाउँ गाउँमा आयो बल्ल यिनको घैँटामा घाम लायो। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे अब पढ्न गइन्छ लाएर ध्यान सरकारको साक्षरता अभियान। साक्षर ए साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। गइन्छ लाएर ध्यान सरकारको साक्षरता अभियान। साक्षर ए साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे बुझुन् अब यो कुराहरूले सुन्नु भाछ हाकिम साहबहरूले। साक्षर साक्षर बनाऊ है अघि टनेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। यो कुराहरूले सुन्नु भाछ हाकिम साहबहरूले। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे पढ्न लेख्न सबैको हुन्छ साथ, सरकारलाई मनबाटै धन्यवाद। साक्षर ए साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
सबको ध्यान पढाइमा गयो है, ल्याप्चे लाउन नपर्ने भयो है। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। सबैमा गयो है ल्याप्चे लाउन नपर्ने भयो है। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। है है पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे अभिभावक भेलामा गएको थियो ल्याप्चे लाउँदा, साह्रै लाज भएको थियो। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। भेलामा गएको थियो ल्याप्चे लाउँदा, साह्रै लाज भएको थियो। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे यो अभियान सपना पुरा छ, साक्षर नेपाल बनाउने कुरा छ। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। सपना पुरा छ साक्षर नेपाल बनाउने कुरा छ। साक्षर ए साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे शिक्षामा केही हुँदैन खोटा, चाहिन्छ तिम्रो फुल्ली नै सपोटा। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हुँदैन खोटा चाहिन्छ तिम्रो फुल्ली नै सपोटा। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे तिमी हामी सबैको इच्छा हो, सबैभन्दा ठुलो त शिक्षा हो। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। सबैको इच्छा हो सबैभन्दा ठुलो त शिक्षा हो। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे धेरैको ज्यान अकालमा गएको छ, शिक्षा हाम्रो आँखा झैलाको छ। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। अकालमा गएको छ शिक्षा हाम्रो, आँखा झैलाको छ। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे शिक्षाले नै सबको मन छुन्छ रे, स्कुल शिक्षा अझै निशुल्क हुन्छ रे। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। सबको मन छुन्छ।
है आफ्नै ठानेर।
हे नातिनीलाई भेट्नलाई झरी छन् हजुरआमै, पढ्ने रहर गरी छन् साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, भेट्नलाई झरी छन् आमा, पढ्ने रहर गरी छन् साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, है है पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे शिक्षालाई नै ठुलो चिज ठानियो, हजुर आमा सबैलाई लानी हो। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। सब ठुलो मानियो हजुर आमा सबैलाई लानी हो। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, दिदी पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे हाम्रो गाउँघर अशिक्षित भएर रोग व्याधिले सतायो घर घर साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, शिक्षित भएर रोग व्याधिले सतायो घर घर साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, है है पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे बसिरहेछौ मन मात्रै जलाएर, पढ्ने बेला मोबाइल चलाएर। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। मन मात्रै जलाएर पढ्ने बेला मोबाइल चलाएर। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे समय खेरा नपढी फालिछिन् घाउको दबाई आँखामा हालिछिन्। साक्षर साक्षर बनाऊ है आफै जानेर, मलाई पठाऊ है आफ्नै ठानेर, समय फालिछिन् घाउको दबाई आँखामा हालिछिन्। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, है है पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे भिडियो कलमा सबैलाई देख्छु म, अब म्यासेज आफैले लेख्छु म। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। सबैलाई लेख्छु म अब म्यासेज, आफैले लेख्छु म। साक्षर साक्षर बनाऊ है आफ्नै ठानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
शिक्षा हुम्ला र जुम्ला मनी मास्टर हुम्ला कि नहुम्ला
साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
ए
हुम्ला र जुम्ला मनी मास्टर हुम्ला कि नहुम्ला साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
है है
हे हे सबको भलो भैमा गर्ने तिमी मास्टर म बनी मास्टरनी। साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। भैमा गर्ने तिमी मास्टर म बनी मास्टरनी। साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे हातमा कलम समाएर आइन्छ, त्यसपछि त नमस्कार खाइन्छ।
साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
समाएर आइन्छ त्यसपछि त नमस्कार खाइन्छ। साक्षर,
साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हाय हाय
हे हे समाजसेवा अब म लाउने हो, चट्ट साडी ढल्काउँदै आउने हो। साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। अब म लाउने हो चट्ट साडी ढल्काउँदै आउने हो। साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे सरकारीमै पढ्नलाई मनाउने छोरालाई नि इन्जिनियर बनाउने।
साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे पढ्नलाई बनाउने छोरालाई नि इन्जिनियर बनाउने।
साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हाय हाय
हे हे सबै मिली देउता नै पुज्ने हो, छोरछोरीको इच्छालाई बुझ्ने हो। साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। देउतालाई बुझ्ने हो, छोरछोरीको इच्छालाई बुझ्ने हो। साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे तोडौँ अब अशिक्षित किल्लालाई साक्षर बनाऊ 77 जिल्लालाई।
साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे अशिक्षित किल्लालाई साक्षर बनाऊ कसको मन छुन्न तिमी हामी लागे सिके हुन्न। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। कसको मन छुन्न तिमी हामी लागे सिके हुन्न। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे अशिक्षित भए कसको मन रुँदैन, एउटा घर नि छुटाउनु हुँदैन। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। कसको मन रुँदैन एउटा घर नि छुटाउनु हुँदैन। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे साक्षर दिवस हातमा हात जुटाउँ, वृद्ध बालक कसैलाई नछुटाउँ। साक्षर हे साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हातमा हात जुटाउँ वृद्ध बालक कसैलाई नछुटाउँ। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे अभियानमा लाग्ने छु म त एकजना नि छुट्दैन अब त। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। लाग्ने छु म त एकजना नि छुट्दैन अब त। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे तिमी जान्ने म पनि जान्ने राम्रो कुरा होला को नमान्ने। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। म पनि जान्ने राम्रो कुरा होला को नमान्ने। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे चुनाव जिते बुझ्नलाई पर्ने हो मेयर सानी, गई कुरा गर्ने हो। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। बुझ्नलाई पर्ने हो मेयर साहब, गई कुरा गर्ने हो। साक्षर साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे हाम्रो कुरा सुन्दिने भएको छ थाने सरकार, गाउँ गाउँमा आएको छ साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। बुझिदिने भएको छ ठाने सरकार, गाउँ गाउँमा आएको छ साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे हामी सबले गरौँ है पूर्ण साक्षर नेपाल, सफल गर्न साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, गरौँ है पूर्ण साक्षर नेपाल, सफल गर्न साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर, हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
हे हे शिक्षा ल्याइन्छ खाइँदैन हार, शिक्षा नै हो समृद्धि आधार। साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। खाइँदैन हार, शिक्षा नै हो समृद्धि आधार। साक्षर, साक्षर बनाऊ है आफै जानेर, पढ्नलाई पठाऊ है आफ्नै ठानेर। हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर, हाय हाय पढ्नलाई पठाऊ है आफ्नै ठानेर।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको आयोजनामा आज हामीले यहाँहरू समक्ष 40औं राष्ट्रिय शिक्षा दिवस मनाइरहेका थियौँ। बालचन्द्रजी, शर्मिलाजीको साथमा कलाकारहरूको टिम, आयोजकको टिम आज अलिकति विशेष श्रृङ्खला यहाँहरूले हेरिराख्नु भएको छ। जनता टेलिभिजन मार्फत हामीलाई तपाईँले जनता टेलिभिजनको युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम यति नै। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। नमस्कार। जय लोकदोहोरी।